Oh my lord, what a खुवाई। Hello guys, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। आज चाहिँ हाम्रो थुक्पा पकाएर खाने प्लान छ, त्यो अनुसार म चाहिँ थुक्पा पकाउन गइरहेको छु। थुक्पा मात्र बनाएर नि भएन, त्यसलाई अब सुप पनि बनाउनु पर्ने हुन्छ। सुप चाहिँ आज के को बनाउने भनेर सोचिरहेको छु। अब मेरो गृहमन्त्री चाहिँ अब ड्युटी जानुभएको छ, अब 1 आवर पछि आउनुहुन्छ। ऊ आउँदा चाहिँ मैले थुक्पा रेडी बनाएर राख्नुपर्ने हुन्छ। सो म चाहिँ अब थुक्पा बनाउनतिर लागेँ। के कसरी बनाउँछु थुक्पा, कतिको मिठो बन्छ हेर्नु होला अनि कमेन्ट पनि गर्नु होला है त। ल गाइस, थुक्पाको सुपको लागि चाहिँ मैले खसीको मासु पनि 4 पिस निकालिसकेको छु। अब यसलाई टक्क एकछिन भिजाएर राख्नुपर्ने हुन्छ। सुपकै लागि भनेर मैले बिहानै अलरेडी सेतो चना भिजाइसकेको छु। अब यसमा आलु, हल्का मासु मिसाएर 3 सिटी लगाइदिएपछि थुक्पाको सुप is ready हुनेछ। अब यो सेतो चना चाहिँ बेस्ट हुँदो रहेछ थुक्पाको सुपको लागि। अर्को रातो चना चाहिँ अलि नगल्दो रहेछ। यो सेतो चना चाहिँ एकदम गल्ने हुनाले यो चाहिँ मलाई बेस्ट लाग्यो। सो हामीले चाहिँ थुक्पाको लागि चाहिँ यो सेतो चना नै युज गर्छौँ जहिले पनि। म चाहिँ प्याज, अदुवा, लसुन काट्न गइरहेको छु। ल गाइस, यो मासुलाई पनि सानो सानो टुक्रा बनाएर काट्नुपर्ने हुन्छ। अब सुपको लागि चाहिँ मैले यो आलु पनि हाल्दैछु। आलु चाहिँ अब नेपालीहरूको ब्रान्ड हो नि त, जेसँग नि मिल्छ पनि फेरि। अनि थुक्पाको सुपलाई त झन् यसले चनालाई यस्तो सुइटेबल बनाउँछ कि कुरै नगरौँ। सो मैले चाहिँ अब आलु तासिसकेँ, दुईवटा भयो भने पुग्छ पनि, धेरै मिसाउन पनि हुँदैन है फेरि। ल गाइस, मैले चाहिँ थुक्पाको रसको लागि चाहिँ यही कुराहरूलाई सम्मिश्रण गरेर पकाएर रस बनाउने छु। अब आलु छ, अब खसीको मासु छ, यो प्याज, अदुवा, लसुनको पेस्ट भइहाल्यो, यता चना छ। अब यही कुराहरूलाई चाहिँ कुकरमा पकाएपछि सुप बन्नेछ अनि थुक्पासँग खाँदा मिठो हुनेछ मेबी। अब फुल भिडियो हेर्नुभयो भने चाहिँ मेरो पकाउने स्टाइलदेखि लिएर सबै कुरा तपाईँहरूले बुझ्नु नै हुनेछ। सो सबैजनाले फुल भिडियो वाच गर्नुहोला र मबाट केही सिक्नुहोला भन्न चाहे। अब फेरि मैले भन्दा अब तपाईँहरूले नै धेरै जान्नुहुन्छ, मिठो पकाउनुहुन्छ, तपाईँहरूलाई मलाई भन्दा धेरै आइडिया थाहा छ।
आउँछ होला आउन त, र पनि थोरै थोरै कुराहरू चाहिँ मबाट पनि सिक्न सक्नुहुन्छ। नलेज भन्ने कुरो बच्चादेखि बुढासम्मकै लिनुपर्छ भन्ने कुरा सुनिन्छ नि पहिल्यैबाट। अब त्यस्तै मबाट पनि केही सिक्नुहोस् अनि मिठो थुक्पा बनाएर खानुहोस्। म चाहिँ लागेँ अब कुकर बसाल्नको लागि। ल गाइस, मेरो चाहिँ कुकर तातिसक्यो, अब तेल हाल्नुपर्ने हुन्छ। तेल चाहिँ कति हाल्ने भन्ने कुरो म अझ पनि अड्काउन सकेको छैन। थोरै हाल्यो भने धेरै जान्छ, धेरै हाल्यो भने थोरै भए जस्तो हुन्छ। के हो के हो। तेल पनि तातिसक्यो। अब यो प्याजलाई चाहिँ हाल्नुपर्ने हुन्छ। अब यसलाई एकछिन भुट्छौँ। आलु पनि हाल्यौँ, आलुलाई एकछिन भुट्नुपर्ने हुन्छ। मासुलाई पनि हाल्नुपर्ने हुन्छ अनि चलाउनु पर्ने हुन्छ। चना, नुन बेसार अनि मसला हालिसकेको छु। अब यसलाई ल गाइज, मेरो चाहिँ अब सुप पाकिसकेको जस्तो लागिरहेछ। ल गाइज, मैले चाहिँ थुक्पा बोइल गर्नको लागि पानी तताइसकेको छु। अब यो पानी ट्याक्क उम्लेपछि थुक्पा हाल्नुपर्ने हुन्छ। पानी उम्लिसकेको छ, ठ्याक्क थुक्पालाई हाल्नुपर्ने हुन्छ। म चाहिँ 3 मुठा मात्र हाल्ने योजनामा छु। 3 मुठा भने चाहिँ हामी दुईजनालाई इनफ हुन्छ। ल गाइज, अब यहाँ थुक्पा चाहिँ पाकिसकेको छ। अब यसलाई उचालेर ट्याक्क भाँडामा हालेर सुपसँग खानुपर्ने हुन्छ। ल गाइज, यो चाहिँ थुक्पामा हालेर खानुपर्ने हुन्छ। ल गाइज, अब चाहिँ हामी सुरु गर्न लागेको,
अवस्था
खानुपर्ने हुन्छ नि त। ओ my lord, what a खुवाई, सास फेर न हौ।
दामी भएको छ।
मिठो छ,
त्यो
कस्तो छ?
भाँडामै हो नि त फेरि दामी।
नेपाली ब्रान्ड हो यो। अब यत्रो मेहनत गरिसकेपछि खानुपर्ने हुन्छ। मैले पनि कस्तो रहेछ त आजको टेस्ट। म चाहिँ त्यो उसले के अरे त्यो नाम आँसी, त्यसले खान जान्दिनँ, सो अब स्पुनले खाँदैछु। पहिलोचोटि मासु परेछ, कस्तो छ स्वादै थाहा पाएन।
फेरि खान्न। हड्डी टिस्यु पेपरमा राख्नु न। कस्तो छ?
ओहो, एकदम मिठो छ। हामी चाहिँ बेला बेला खाइरहन्छौँ है थुक्पा चाहिँ, मिठो हुँदो रहेछ।
आफै बनाउने आफै मिठो।
ल गाइस, तपाईँहरू पनि बनाएर खानुहोस् यस्तै मिठो मिठो।
अब त गर्मी लाग्यो, अलि गाह्रो हुन्छ। जाडोमा चाहिँ ठिक हो,
ल ठिक छ, जे भए खानुपर्छ बेला बेला चाहिँ। अनि मैले चाहिँ अलि
जाडोमा चाहिँ ठिकै हुन्छ, गर्मीमा त त्यस्तो हुन्न कि।
मिठो बनाउँदैन रहेछु, तपाईँहरू चाहिँ मिठो मिठो बनाएर खानुहोस्।
Hi.
Okay,